नमस्कार, म सामी पेराज तिमल्सेना। म नाटक हेर्छु र यदाकदा नाटकको बारेमा पनि लेख्छु। अनि मैले यो सहरमा अचानक एउटा चाहिँ नाटकको कुरा सुनिरहेको छु अहिले। तपाईँहरूले सुन्नुभएको छ कि छैन? अनि यो नाटक सँगसँगै यो नयाँ नाटकघर पनि खुलेको छ। पुरानो नाटकघर पुरानो भए पनि अब यो नयाँ हो। यहाँ भर्खरै केही समय अगाडिदेखि नाटक हुन सुरु भएको छ। त्यो ठाउँ कुन होला भनेर भन्नु होला भनेदेखि तपाईँको पुरानो बानेश्वरबाट सिनामङ्गल केएमसी निस्कने, केएमसी पुग्नुभन्दा 10 घर अगाडि स्याङ्को कट्टी रोड र टेस्ट अफ काठमाडौँको बिचमा एउटा सानो गल्ली छ। तपाईँहरूले त्यो गल्लीमा यो पुरानो नाटकघरलाई नयाँ स्वरूपमा तपाईँहरूले हेर्न पाउनुहुन्छ। म पनि नाटक हेर्नका लागि म एक दुईचोटि चाहिँ आएको छु यहाँनिर। अब यो त तपाईँलाई मैले नाटक घर कहाँ छ भनेर बताएँ। अब तपाईँहरूलाई म यहाँ नाटक के हुँदैछ भनेर भन्ने कुरा अघि जुन तपाईँहरूले नाटकको चर्चा सुन्नुभएको छ, लाटीको छोरो, त्यसको विषयमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। लाटीको छोरो श्याम शाहले लेखेको अब्बा कथा सङ्ग्रहभित्र समेटिएको एउटा सशक्त कथा हो। यो कथाले तराईको परिवेशमा रहेर एउटा मार्जिनलाइज मान्छेहरू कसरी एउटा सत्ताको प्रयोग गरेर कसरी तिनीहरूलाई दमन गर्छ भन्ने कुरालाई चाहिँ यो नाटकले सशक्त रूपमा प्रस्तुत गरेको छ। अब र अहिलेको समयमा हामी देखिरहेछौँ, सुनिरहेछौँ समाचारहरूमा, सर्टेन वर्गहरूले चाहिँ हामीमाथि चाहिँ अलिकति नजानिदो गरी शोषण गरिरहेछ, एक्सप्लोइट गरिरहेछ र त्यो क्रम चाहिँ वर्षौँ वर्षदेखि आइरहेको छ। त्यही कुरालाई नाटकले अभिव्यक्ति गरेको छ। तपाईँले यो नाटक हेरिरहँदाखेरि नाटक होइन कि हाम्रै गाउँघरमा भइरहेका घटनाक्रमहरू देखिरहेको महसुस गर्नुहुनेछ भनेर भन्ने मलाई लाग्छ। अब म तपाईँहरूलाई नाटकै हेर्न चाहिँ आउनुहोस् भनेर भन्दिनँ। तपाईँहरूलाई यसको कथा अथवा यसको प्रस्तुति मन पर्यो भनेदेखि तपाईँले त्यो विषयमा दिग्गजहरूले लेखेको पढ्न पाउनुहुनेछ र चाहिँ म पनि त्यो कथामा आफूलाई कहीँ पाउँछु अथवा रिलेट गर्न सक्छु भन्ने तपाईँहरूलाई कहीँ लागेको छ भने तपाईँहरू पनि यो नाटक हेर्न सक्नुहुन्छ। मैले अघि ठेगाना अघि बताइहालेँ, पुरानो बानेश्वरबाट केएमसीको बिचमा छ यो नाटकघर। कृपया समय मिल्यो भनेदेखि नाटक हेर्न आइदिनु होला। धन्यवाद।